कुरा त आउँछ।
हाम्रो ससुरालीको पहाड हो यो भन्नु पर्यो होइन त?
हो नि त, पहाडी हो नि त।
अनि फर्किँदाखेरिको पहाड खिचेको हो भनेर भन्नु पर्यो।
जहाँ यता हेऱ्यो भिरको चटक
जङ्गल है,
जङ्गल।
बाबा ओह्रालो ठाडै ओह्रालो छ फेरि।
आफ्नो गाउँघरको छरछिमेकी छ। हाम्रो मेरो ससुरालीको जग्गा जमिन गाउँ ठाउँ रोड भन्ने हो नि त।
यस्तो छ। ओ भिर पो रहेछ त, ख्यालै नगरेको। के को ढुङ्गा हो यो? के को ढुङ्गा हो यो? ओह्रालो पनि आमामा ठाडै ओह्रालो छ फेरि, अड्डेर हिँड्नुपर्ने। ए त्यहाँ पुगेर रहेछ डोजर है।
हेर्नुहोस् न,
डरलाग्दो ठाउँमा पुगेर रहेछ नि त डोजर।
सच्चो त।
खन्ने मान्छेलाई मान्नुपर्छ बा, यस्तो ठाउँमा आएर खनिदिएको छ। ऊ सुरु गर्न लाग्यो क्या हो
अब
यो सबै है, योजनाले बनाएको।
डाँडा काँडा,
अनि डाँडा काँडाको बाटो योजनाले बनाएको।
डाँडा काँडाले भाँडा भयो।
यो अब चाहिँ घर फर्किने क्रममा पनि गाह्रो रहेछ, आउँदा पनि गाह्रो,
गाह्रै
आउँदा उकालोले गाह्रो, जाँदाखेरि ठाडै ओह्रालो भएर गाह्रो फेरि।
गाह्रो जान्छ ओह्रालो ओह्रालो हालेर ओह्रालो।
उ त्यहाँबाट पनि रहेछ त बाटो त।
पहिलो प्राण बाटो यतातिर बनाएको त पहिला यहाँबाटै हो प्राण त।
ए पछि
दोस्रो योजनाबाट यो बनाएको योजना माग गरे त्यहाँबाट।
पछि यो राम्रो,
अहिले त फेरि यतातिरै पऱ्यो।
पछि यो राम्रो बनाएर होला नि त यताबाट। ओ ढुङ्गा आउँछ क्या? ओ
अब सुरु हो।
त्यसरी ढुङ्गा आउँछ
यसरी पहिलाउनेहरू
है, ढुङ्गा लाग्ला भने डर हुन्छ नि त्यसरी त फेरि
डर त हुनै भयो नि जहाँ पनि। मम्मीले आज आउँछ भन्यो।
भन्यो हो।
ए
अब बेसी सहर गएर फोन गरेर ल म आउँदैछु भन्ने,
ए
अनि बल्ल पो आमा पनि ढुक्क होला त नि होइन, छोराहरू आउन लागेछ, मेरो नाति आउँदै रहेछ भनेर के।
होला। पैसा भन्छ
बिचरा बुढी मान्छे
मेरो मान्छे अब छोराहरू कता गयो के भइरह होला भन्ने शोक लाग्ने भयो नि, चिन्ता लाग्छ।
चिन्ता। अब तपाईँलाई यो नातिनीहरू अब काठमाडौँ नपुगिन्जेलसम्म त्यस्तो हुन्छ।
कहाँ पुग्यो कि पुगेन भन्ने सोच विचार लाग्छ नि।
त्यस्तै हो
त्यो कुना चाहिँ थुप्राउनु आएको त त्यहाँदेखि अलिकति यता साइडमा आयो भने आउँछ भित्तै।
है। हो त्यहाँ थुप्रिरहेको छ ढुङ्गाहरू, अनि तलै आउँछ नि फेरि ठोकिन।
त्यो भित्ताबाट त जहाँसुकै विनाश हुन्छ।
घाम लाग्दैछ अब बल्ल।
कुराहरू देख्छ। काम त म त
बाटो यस्तो भिर पाखा छ त,
त्यत्तिकै बनाएर
यस्तो पहाडमा बाटो बनाएपछि।
सजिना गाह्रो भयो र भनेपछि मलाई मात्र रहेछ गाह्रो भएको? के को रुख हो यो? सल्लाहको?
सल्लाहको हो यो, यिनीहरू सबै सल्लाहको हो। पारी भित्तातिरको
खच्चड हिँड्ने बाटो पनि यही हो, त्यही भएर खच्चड गु रहेछ त।
खतरा अब उताबाट सजिलो हुन्छ, अन्त आउँछ खतरा जस्तै बाटोमा पनि।
ल यो दोस्रो चरणको बिसाउने फर्किन नि यस्तो गाह्रो छ, अब बिसिँदै बिसिँदै फर्किन पर्ने हुन्छ। ए माथिबाट उहाँ टुप्पाबाट फर्क्यो, टक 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 बाटो आइरहेछ। अब फेरि यहाँ तल सिधै तल जानुपर्छ। पुरा यस्तो पहाड है,
पारी हो
ढुङ्गा चिरेर
जहाँ हेऱ्यो भने ढुङ्गा ढुङ्गा
बाटो, ढुङ्गा चिरेर पुरै बाटो बनाएको छ। मजाले उकालो आउँदाखेरि यही बाटो उकालो हो नि, तल जाँदाखेरि यही बाटो ठाडो हो नि,
टाढे ओह्रालो बदुन्छ हात टाढे
त्यही भएर गाह्रो।
गाह्रो अलि गुम्ती गुम्ती पुग्ने बाटो हुन्छ त हुन्छ,
तेर्सो अलि तेर्सो तेर्सो भयो भने ठिक हुन्थ्यो।
टाढे टाढे छालाहरू लात्तै पारिदिन्छ।
बाटो यस्तो छ नि, कुहिरेलाई त हिँड्न मजा आउँछ होला क्या यस्तो बाटो। हामी बोइलर मान्छेहरूलाई गाह्रो। यो ओडार जस्तो छ त, भालु बस्छ जस्तो।
भालु बस्ने ओडार
बल्ल खोला देखियो, अलिअलि खुसी लाग्यो।
खुसी लाग्यो खोला ऊ
पुल त्यहाँ पुलसम्म त हो नि होइन जाने हामी,
त्यहाँसम्म हो त्यहाँ
त्यहाँपछि त अब गाडी चढ्छ नि।
गाडी पक्रिने मात्रै
ल झन् झन् जोसमा म अलि हिँड्छु कि है। बजारतिर बसेकोलाई बजार देख्दाखेरि मजा लाग्ने क्या।
लाग्ने ससुरा कन्ठाले प्रोजेक्ट गाडी त्यो बेरिया
ऊ त्यो हो, त्यो होइन प्रोजेक्ट।
त्यही हो, त्यो पनि हो, तल पनि हो।
त्यो खोला बौलाएछ होइन त, त्यत्रो ठुलो भइसकेछ।
भइसक्यो अब खोला बढ्छ असारदेखि त खोला बढ्दै जान्छ, ठाउँ ठाउँमा खोला बढ्छ, तर्नु सक्दैन।
तर्न सक्दैन।
अब खोलाले बोक्ने डर लाग्छ,
अब पहिरो चल्यो भने पहिरो चल्छ।
जल्छ
यतातिर चाहिँ यस्तो चट्टान भएर पहिरो नचल्दो रहेछ कि, ढुङ्गा रहेछ नि त।
नचल्ने
बाटो फेरि सिधै यस्तो खराब ठाडै खच्चड यस्तो बाटोमा बाटो भारी बोकेर आउँछ है।
हो।
उहाँ तल पुग्नु पर्ने छ फेरि गइरहेछ। यो खच्चडको गोबर रहेछ कि।
ससुरा दुईवटाको पुग्यो अगाडि गएको थिएँ, खतरको गु मात्रै हो खालि।
चिप्लेला भन्ने पिर के।
चिप्लिन्छ त्यहाँ के हो भने त लात्तै पछाऱ्यो भने त ढुङ्गा ढुङ्गा छ, हात्तीमा परिदिन्छ, हात्तीमा पर्दैन। यो बिडा रहेछ।
कामले आउनु भयो होला नि
बेकारमा आउँछ क्या यो दुईटा।
बेकारमा रे, किन हो?
सबै हिँडिरहन्छ हो।
डुली राख्ने हो?
हावा खानु आएको रे धोत्रोमा।
के को सामान ल्याउनु भयो त यस्तो? अनि खच्चडले ल्याएन अस्ति?
जङ्गली बस्छ रे पहिला, जङ्गली बस्ने ठाउँमा
बस्छ अरे, झाँक्री बस्छ भन्छ अरे।
डमरू बजाउँछ रे उता
अहिले पनि बजाउँछ कि पहिला?
पहिला। एकदम बस्छ। देवीहरू सबै हराइसक्यो।
माताहरू
यो बिराहरू गोमले पड्काउँदा थर्किन्छ, सबै हरायो नि,
है।
हराइदियो। के लिनु आयो बिहान
रासन रे रासन।
भिड छ, टाढै हो।
ल बल्ल यो यात्रा यहाँ तल पुगेपछि ओ पारीको गाडी समाति सकिन्छ।
खुसीसँग दिने ड्राइभरको के नम्बर हुन्छ, उसले भनेपछि त्यहाँ कन्ट्याक्ट भइहाल्छ, कन्ट्याक्ट गर्छ।
ए यहाँ पनि पानी पुरा झरिरहेको छ त।
यहाँ पानी यहाँ
ल बल्ल अब बल्ल बेसीतिर आइयो। अब बल्ल बेसी होइन त, अब त अझ बेसी सहर झऱ्यो भने झन् बेसी भयो अब।
बेसीको हो नि। गाह्रो
उफ गाह्रो छ तर ठिक छ, राम्रो छ, यत्तिको हुनुपर्छ बाटो घाटो। बल्ल बेसी आइपुग्यो ल, यत्रो माथिबाट है, झर्दा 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 बेसी आएर अब टक्क गाडी चढ्यो भने बल्ल हिँड्न पर्दैन, आनन्द। ओह्रालो झर्दा यस्तो गाह्रो हुने कहाँ हुन्छ, गरी खाँदैन यसरी, त्यसरी हुँदैन। धुलो पिठो। ऊ त्यो अगाडिको को हो? हाम्रो मान्छे त होइन होला नि,
हो कि सासू ससुरा बुढा हो कि
ससुरा बुढा त पुगिसक्यो होला नि।
उता पो पुगेको छ।
भारी बोकेर त्यहाँ चिया खाने ठाउँमा होला ऊ त। अनि बल्ल सिधाबाट आयो। हुन पनि त्यस्तो ठाडो आउने नि है, हामी उहाँ माथि हो। ओहो
यहाँबाट ओह्रालो झरेको।
घर आनन्दले बस्यो बेसीमा मान्छेहरू, हामीलाई माथि लेक लेक बस्नुपर्ने। हे बाइकै आउँदो रहेछ यहाँसम्म, यताबाट।
यताबाट।
आनन्दले बाइक आउँदो। ल बल्ल बाटो गर्दैछ अरू। यस्तो डेन्जर बाटोमा बाइकले बाटो कट्न लाग्छ आनन्दले। खोला आउनु एकछिन, त्यो बाइक आओस्, त्यो मोटरसाइकल आउनु लाग्छ है, एकछिन पख्नु, हामीलाई टाइम लाग्छ।
गाडी त्यहीँ छ।
त्यही रहेछ गाडी।
वाक्कै त्यही हो।
ल अब लाग्यो, यति हो घरको बाटो। Oh my God. ल बाइक आएन, यस्तो बाटोमा बाइक आइरहेछ है मजाले। ल आयो आयो आयो। ओ my God, फेरि खोला। ए बाबा बाबा, त्यो एकछिन समातिदिनु त यो है।
ल ल ल।
पुरा पुल तर्नु पर्ने भयो फेरि। My God, खोला। धेरै वर्षपछि फेरि पुल तरियो। ओ my God, डरै लाग्दो। अब यो पुल तरेपछि चाहिँ गाडीको बाटो भेटिन्छ, भेटेपछि चाहिँ अनि घर जान अझ सजिलो। त्यसपछि चाहिँ गाडी लाग्छ बेसरसम्म, बेसरदेखि उता गर्दाखेरि ठ्याक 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 बाटो लाग्ने भएर सजिलो हुन्छ। ओ my God. हजुर एकदमै माथिबाट आएको थाक्यो।
ओह्रालो।
हजुर ल गुड बाई। अब यही हो एन्डिङ भ्लग आज। अब डाइरेक्ट घर। बाई। जुत्ता पनि भिज्यो। अब नेक्स्ट टाइम नेक्स्ट इयर आउने।